अब समाचार विस्तारमा। नेपाली कंग्रेसको पदाधिकारी बैठकले सभापति सुशील कोइरालालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको छ। आज बिहान सभापति कोइराला निवास महाराजगंजमा बसेको बैठकले सभापति कोइरालालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको हो। केही बेरपछि बस्ने पार्टीको केन्द्रीय समितिको बैठकमा उपसभापति रामचन्द्र पौडेल प्रस्तावक र वरिष्ठ नेता शेरबहादुर देउवा समर्थक रहने उपसभापति रामचन्द्र पौडेलले जानकारी दिनुभयो।
कांग्रेस केन्द्रीय समितिले यो प्रधानमन्त्रीको लागि आफ्नो पार्टीको तर्फबाट सर्वसम्मत उम्मेदवार प्रस्तुत गर्छ। सर्वसम्मत उम्मेदवारीको लागि म प्रस्ताव गर्छु, शेरबहादुरजीले समर्थन गर्नुहुन्छ।
यस्तै पदाधिकारी बैठक लगतै राप्रपाका अध्यक्ष पशुपति शमशेर राणा र सभापति कोइरालाबीच छलफल भएको थियो। छलफलपछि अध्यक्ष राणाले सभापति कोइरालालाई विभिन्न 15 दलको समर्थन रहेको जानकारी दिनुभयो।
अगाडि सारेको छ। हाम्रो सरकारमा सभापति रहने नरहने कुरा भएको छैन, त्यो बारे कुरा गरेको
तर कङ्ग्रेसलाई समर्थन गर्छ।
समर्थन चाहिँ गरेको।
सत्तारूढ दलहरूले भने वर्तमान सरकारलाई नै निरन्तरता दिनुपर्ने बताउँदै आएका छन्। नेपाली कंग्रेसको पदाधिकारी बैठकले सभापति सुशील कोइरालालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरे पनि एकीकृत नेकपा माओवादीले भने तत्काल समर्थन गर्ने अवस्था नरहेको जनाएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास लाजिमपाटमा बसेको पदाधिकारी बैठकले कंग्रेसलाई प्याकेजमा सहमति खोज्न जिम्मा दिएको भए पनि उसले चयन गरेको प्रधानमन्त्रीको उम्मेद्वारमा भने तत्काल समर्थन नगरेको बैठकपछि उपाध्यक्ष नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा सहमति सरकार निर्माण, संविधान सभाको चुनाव र संवैधानिक निकायमा नियुक्ति लगायतका विषयमा समेत छलफल भएको थियो। सरकारले विभिन्न 207 एकीकृत माओवादी नेता कार्यकर्ता विरुद्धका ज्यान मार्ने उद्योग, अपहरण, डकैती, आगजनी लगायतमा 20 मुद्दा फिर्ता लिएको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले मुद्दा फिर्ता लिएकोमा सबैभन्दा बढी प्रधानमन्त्री भट्टराईको गृह जिल्ला गोर्खाका रहेका छन्। मुद्दा फिर्ता हुनेमा सिन्धुली, गोर्खा, सङ्खुवासभा, रुकुम लगायतका जिल्लाका रहेका छन्। सरकारले बेलायत तथा डेनमार्कबाट आएको ऋण सहयोग तथा अनुदान स्वीकार गर्ने निर्णय गर्नुका साथै विभिन्न संस्थान तथा विकास समितिहरूमा प्रमुखहरू नियुक्त गरेको छ। सरकार परिवर्तनको कसरत चलिरहेका बेला बसेको मन्त्री परिषदको बैठकले नेपाल दूरसञ्चार प्राधिकरणसँगै नेपाल विद्युत प्राधिकरण, रेडियो प्रसारक सेवा विकास समिति लगायत विभिन्न सरकारी निकायका प्रमुख नियुक्त गरेको हो।
गर्ने निर्णय गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको सदस्य कानुन पदका लागि।
नेपाल विद्युत प्राधिकरणको अध्यक्षमा मुख्य सचिव लीलामणि पौडेल र कार्यकारी निर्देशकमा सप्तरीका रामेश्वर यादवलाई नियुक्त गरिएको छ। त्यसैगरी नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा दिगम्बर झा, रेडियो प्रसारक सेवा विकास समितिको कार्यकारी निर्देशकमा सिराहाका सुरेश कुमार कार्कीलाई नियुक्ति गरिएको छ। सरकारले लुम्बिनी विकास कोषको सदस्य सचिवमा जगत बहादुर तामाङ, सुदूरपश्चिम विकास आयोगको अध्यक्षमा जगदीश बहादुर पाल र कर्णाली विकास आयोगको अध्यक्षमा डाक्टर कुलबहादुर रोकायलाई नियुक्त गरेको छ। बैठकले बेलायतबाट बहुपक्षीय ऋण मिनाहा पहल मार्फत पाउन थालिएको 50 करोड 21 लाख रुपैयाँ अनुदान सहयोग र डेनमार्कले राष्ट्रिय ग्रामीण तथा नवीकरण ऊर्जा कार्यक्रमका लागि दिन लागेको 3 अर्ब 12 करोड रुपैयाँ अनुदान स्वीकार गर्ने पनि निर्णय गरेको छ। प्रमुख तीन दलका शीर्ष नेताहरूले सहमति सरकार गठनका लागि राष्ट्रपतिले दोस्रो पटक दिएको समयभित्रै प्याकेजमै सहमति गर्ने निर्णय गरेका छन्। विशेष समितिको कार्यालय नयाँ बानेश्वरमा बसेको प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठकले समय सीमाभित्रै प्याकेजमै सहमति गर्ने निर्णय गरेको हो। एकीकृत नेकपा माओवादीका उपाध्यक्ष एवं उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले संविधान संशोधन, संवैधानिक निकायमा पदपूर्ति लगायतका सबै विषयमा प्याकेजमै सहमति गर्ने गरी छलफल भएको जानकारी दिनुभयो। बैठकमा सहभागी एमाले नेता केपी ओलीले आजको बैठकमा सहमति हुने सम्भावना बढेको बताउनुभयो। त्यस्तै नेपाली कंग्रेसका महामन्त्री कृष्ण प्रसाद सिटौलाले बैठकमा सहमति सरकारको नेतृत्वको विषयमा पनि छलफल भएको र आज बस्ने नेपाली कंग्रेस केन्द्रीय समितिको बैठकले प्रधानमन्त्रीको उम्मेद्वार तय गर्ने जानकारी दिनुभयो। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आज डिसेम्बर 5 तारिक विश्व स्वयंसेवा दिवस। महिला स्वास्थ्य स्वयंसेवीको सेवा स्वस्थ समाजका लागि टेवा भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विश्व स्वास्थ्य संगठनको आह्वानमा सन् 1985 देखि अन्तर्राष्ट्रिय स्वयंसेवा दिवस मनाउन लागि हो। नेपालमा 75 वटै जिल्लामै स्वास्थ्य स्वयंसेविका रहेका छन्। नेपालमा करिब 52,000 महिला स्वास्थ्य स्वयंसेविकाहरू कार्यरत छन्। समाजसेवी पुष्पा बस्नेतले सन् 2012 को CNN हिरोको उपाधि जितेपछि काठमाडौँको बुढानीलकण्ठ स्थित पुतली घरका बालबालिका हर्षित भएका छन्। हर्ष विभोर बालबालिका खुसी बाँड्न पुष्पा मामुको प्रतीक्षा गरिरहेका छन्।
पुष्पा बस्नेतले यस वर्षको CNN हिरोको उपाधि जितेपछि उनले सञ्चालन गरेको पुतली घरका बालबालिकामा हर्ष छाएको छ। 7 वर्ष अघिदेखि कारागारमा रहेका बालबालिकालाई पालन पोषण सहित शिक्षा दीक्षा दिँदै आएकी पुष्पालाई पुतली घरका बालबालिकाहरूले मामु भनेर बोलाउने गर्दछन्। मामुले उपाधि जितेसँगै हर्षले गदगद भएका यी बालबालिका खुसी साट्नका लागि भने मामुकै प्रतीक्षा गरिरहेका छन्।
मामुको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
हो, कति धेरै लाग्छ? कति लाग्छ भन त?
धेरै। यति धेरै, यति धेरै, यति। यो घर भन्दा नि, यो आकाश भन्दा नि धेरै, यो आकाश भन्दा पनि धेरै, यति धेरै, यति धेरै।
हो। अनि आज तिमीहरू अनि सुन न, आज तिमीहरू स्कुल किन नगएको?
छोरी भइहाल्छ नि त। मामुले जितेर,
किन?
मामुले जितेर।
29 वर्षीय अविवाहित पुष्पा पुतली घरमा रहेका 44 बालबालिकाकी प्रिय मामु बनेकी छिन्। यी बालबालिकाले पुष्पाले आफूहरूलाई स्याहार गरेकै कारण यति ठूलो पुरस्कार पाएको जानकारी पाइसकेका छन्। आफ्नी प्रिय मामु नेपाल फर्केपछि आफूहरूको नयाँ घर बन्ने उनीहरूको अपेक्षा छ।
पाल्न नसक्ने बच्चाहरू ल्याएर राखेर, जेलको बच्चाहरू ल्याएर राखेर पढाएर फर्स्ट भयो।
हो। अनि मामु फर्स्ट भइसकेपछि अब तिमीहरूले यहाँ के के गर्यौ?
हामीले यता चिप्स आयो, चक्लेट खायो। अब मामु आएपछि चाहिँ घर बनाउँछ नयाँ हाम्रो घर, अनि पार्टी बनाउँछ।
यी हुन् सानो कान्छी तामाङ। सानो कान्छीलाई पुष्पाले 7 महिनाको हुँदा नै कारागारबाट ल्याएर पाल्न सुरु गरेकी थिइन्। सानो कान्छीलाई CNN hero भनेको थाहा छैन, तर उनी आफ्नो मामु CNN hero भएकोमा खुसी छिन्। शनिबार कहिले आउला र मामुसँगै रमाइलो गरेर खुसी मनाउला भन्दै सानो कान्छी शनिबारको प्रतीक्षामा बसेकी छिन्।
CNN hero भनेको के हो थाहा छ? थाहा छैन? अब मामु कहिले आउनुहुन्छ?
स्याटरडे।
स्याटरडे आउनुहुन्छ?
पुष्पाले यही घरमा कारागारमा रहेका बालबालिकाको पालन पोषण गरी शिक्षा प्रदान गर्दै आएकी छिन्। बाबुआमाको गल्तीका कारण निर्दोष बालबालिका पनि कारागारमा बस्नु परेको भन्दै उनले पुतली घर सञ्चालन गरी कारागारका बालबालिकालाई संरक्षण दिँदै आएकी छिन्। पुष्पाको समाजसेवा नेपालमा मात्र नभई विश्वभर उदाहरण बनेको छ। उनको योगदान र उनले प्राप्त गरेको उपाधि देख्ने र सुन्ने जो कोहीलाई पनि समाजसेवामा अग्रसर बनाएको हुनुपर्छ। सपना फुयाल, हिमालय टेलिभिजन, काठमाडौँ।
समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। सिरिया र टर्कीको सीमा क्षेत्रमा नेटो सेना परिचालन गरिने भएको छ। ब्रसेल्समा नेटो सदस्य राष्ट्रहरूबीच भएको छलफलमा यस्तो निर्णय गरिएको हो। टर्कीले सिरियाको सीमा क्षेत्रमा असुरक्षा बढेको भन्दै विशेष सुरक्षाको लागि नेटो सेना परिचालन गर्ने प्रस्ताव पेश गरेको थियो। टर्कीको प्रस्तावमा समर्थन गर्दै नेटोले मिसाइल आक्रमण रोक्ने प्याट्रियट सहित टर्की सिरियाको सीमा क्षेत्रमा तैनात गरिने भएको हो। तर रसियाले भने टर्कीमा नेटो सेना परिचालन प्रस्तावको विरोध गरेको छ। सिरियाको द्वन्द्वले टर्कीमा बढेको असुरक्षा रोक्नका लागि नेटो परिचालन गर्न लागि बताइएको छ। त्यस्तै नेटोले सिरिया सरकारलाई रासायनिक हतियार प्रयोग नगर्न चेतावनी दिएको छ। अब खेलकुद समाचार।
भारत र इङ्ल्यान्ड बीचको तेस्रो टेस्ट आजबाट भारतको कोलकातामा सुरु हुँदैछ। भारतले टस जितेर ब्याटिङ गरिरहेको छ। भारतका वीरेन्द्र सेहवाग 23 रनमा रन आउट भएका छन्। 26 बलको सामना गरेका सेहवाग 3 चौका प्रहार गर्दै आउट भएका हुन्। यसअघिका दुईवटा टेस्टमा शानदार प्रदर्शन गरेका चेतेश्वर पुजारा आज पानेश्वरको बलमा 16 रनमा बोल्ड भएका छन्। गौतम गम्भीरले आफ्नो अर्धशतक पूरा गरेका छन्। 4 म्याचको श्रृङ्खला 1-1 को बराबरीमा रहेको छ। पहिलो टेस्ट भारतले जितेको थियो भने दोस्रो टेस्ट इङ्ल्यान्डले जितेको थियो।